जब भुन्टीले सासूलाई भुइँमा पछारेर पिट्न थाली, त्यही समयमा नन्द पनि आइपुगे। नन्दलाई पनि त्यही ठाउँमा गाला फुट्ने गरेर हानेर आमा छोरीको रामधुलाई गरे। दर्शकवृन्द, अहिले भने भुन्टीले अति नै राम्रो काम गरेकी छिन्। बल्ल ठिक गरेकी छिन् भुन्टीले। घरमा रुवाबासी चल्छ। भूपेन्द्र लगायत बुबा र भाइ पनि आइपुग्छ। भूपेन्द्रले आमा र बहिनीलाई कुटेको देखेपछि भुन्टीलाई एक झापड हान्छ र भन्छ, भुन्टी तैँले यो के गरिस्, किन पिटिस् मेरो आमा र बहिनीलाई? भुन्टी रुँदै भन्छ, तपाईँको आमा र बहिनीले मेरो बच्चालाई मारे, त्यही भएर कुटेको। दर्शकवृन्द, यति बेला भुन्टीको मानसिक सन्तुलन बिस्तारै गुम्दै गइरहेको छ। भूपेन्द्र लगायत घरमा सबैलाई चिन्ता परेको छ। यति नै बेला टोक्ले दाईले भूपेन्द्रलाई फोन गर्छ, बहिनीलाई कस्तो छ, म अहिले आउँछु भनेर। तर भूपेन्द्रले टोक्ले दाईको फोनलाई ब्लक गरिदिन्छ। दर्शकवृन्द, भूपेन्द्र निकै अत्तालिन्छ र मनमनै भन्छ, कस्तो आइमाईसँग मेरो बिहे हुन पुग्यो, कस्ता कस्ता केटीहरूको लाइन थियो, यस्तोलाई मैले भिड्न पर्यो भन्दै पछुतो मान्छ। यत्तिकैमा उसको पूर्व प्रेमिकाले फोन गर्छ। दर्शकवृन्द, केटा मान्छेको जातै यस्तै हुन्छ, एउटा नभए अर्को विकल्प खोजिहाल्छ। र भूपेन्द्रले कठोर निर्णय गर्छ भुन्टीलाई पागलखाना लैजाने। भुन्टीको स्थिति पहिलाभन्दा झन खराब हुँदै जान्छ। उसको मानसिक स्थिति धेरै नै बिग्रिसकेको छ। यस्तो बेलामा भूपेन्द्रले भुन्टीलाई साथ दिनको साटो उल्टै पागलखाना लैजाने निर्णय गर्छ। पागलखानामा लाने कुरा सुनेर चौथारे नन्द र सासू निकै खुसी हुन्छ। भूपेन्द्रको भाइले भाउजूलाई पागलखानामा होइन माइतमा बुझाउने सल्लाह दिन्छ। तर कठोर मन भएका भूपेन्द्रले भने भुन्टीलाई पागलखानामा तिम्रो बच्चा छ भन्दै लिएर बाहिर निस्कन्छ। यत्तिकैमा टोकले दाई आइपुग्छ। बहिनीलाई कहाँ लिएर जाँदै हुनुहुन्छ भनेर टोक्ले दाईले सोद्धा भूपेन्द्रले सिधै पागलखाना भन्छ। भूपेन्द्र, तिमीलाई यस्तो अवस्थामा भुन्टीलाई हेरचाह गर्नुको साटो, माया गर्नुको साटो पागलखाना लाँदैछौ। तिमीमा मानवता छैन, तिमीलाई लाज लाग्दैन, तिमीलाई भुन्टीको पाप लाग्छ। दर्शकवृन्द, आजको भुन्टीको 215 भाग यहीँ सकिएको छ। अब आउने अर्को भागमा टोक्ले दाईले भुन्टीलाई यस्तो हालतमा पुर्याउने सम्पूर्ण भूपेन्द्र लगायत सासू र नन्दमाथि एक्सन लिनेछन्। बाँकी अर्को भागमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।